सायद यो पहिलोपल्ट इतिहासमा रचिन्छ कि जुन गाउँले भोटै दिएन त्यो गाउँमा बाटो बनिँदैछ फेरि। हेर्नुहोस्, अनि मेरै टाइममा फेरि तपाईँहरूले नदिनु भएको, मै उठ्दा चाहिँ तपाईँहरूले भोट बाइकट गर्नुभएको हो। तर म तपाईँहरूलाई त्यस्तो केही लिँदिनँ मनमा, किनभने तपाईँहरूलाई अब त्यो के भएर चाहिँ हुन्छ, कसरी चाहिँ बाटो बनिन्छ भन्ने बाटो खोज्नु भएको तपाईँले त्यो खासमा चाहिँ यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि यो गर्दा पो हुन्छ कि भनेर तपाईँहरूले एउटा त्यो बाटो निर्माण गर्ने एउटा बाटो खोज्नु भएको हो। तर त्यो खालके खोजाइले सायदै बाटो बनिँदैन। हेर्नुहोस्, हो मलाई नै हाल्नुपर्छ भन्ने होइन, तर आफ्नो अधिकार चाहिँ हाल्नुपर्छ। हेर्नुहोस्, किन कोही बेला सरकारको आफ्नो आफ्नो नियम हुन्छ, भोट नहाल्दा भोटमा नाम काटिन्छ, त्यस्तोहरू धेरै चिजहरू हुन्छ। हेर्नुहोस्, तपाईँले मलाई नै हाल्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरूको जहाँ इच्छा लाग्छ त्यहाँ भोट चाहिँ हाल्नु, तर आफ्नो अधिकार चाहिँ तपाईँहरूले एउटा सरकारले दिएको हामीलाई अधिकार हो, त्यो अधिकार चाहिँ हामीले गर्नुपर्छ। त्यही कारण जति पनि म प्रतिनिधिहरूलाई भन्छु, तपाईँहरूले अलिकति प्रतिनिधि गर्दाखेरि मान्छेलाई, हाम्रो पब्लिकलाई राइट गाइड गर्नुहोस्, के गर्दा के हुन्छ र के नगर्दा के हुन्छ भन्ने हो। तपाईँहरूको आवेशमा आएर गर्नुभयो त्यो कुरो। तपाईँहरूले बाटो खोज्दाखेरि बाटो खोज्ने तरिका धेरै अप्नाउनुभयो, तर बा यही तरिकाले पो हुन्छ कि भन्ने तपाईँहरूलाई मनमा लाग्यो, तपाईँहरूले त्यो तरिका अप्नाउनु भयो। त्यसमा मेरो पर्सनली मेरो मन दुखाइ केही छैन, तर तपाईँहरूले आफ्नो मतदाताहरूको अधिकार पनि खोजिदिनु भयो नि त, बुझ्नु भएन? मेरो त केही छैन, मलाई केही भन्नु छैन। हेर्नुहोस्, किन तपाईँहरूले कसलाई पनि दिनु भएन नि त। मलाई विरोध गरेर अरूलाई दिएको भए सायद लाग्थ्यो होला मलाई मनमा, तपाईँहरूले कसलाई पनि दिनु भएन, बुझ्नु भएन? त्यसमा मेरो केही मन दुख्छ, किन मेरो बदली अर्कोलाई दिएको भए सायद मलाई लाग्थ्यो होला मनमा किन यस्तो भयो भनेर, तर तपाईँहरूले कसलाई पनि दिनु भएन। त्यो तपाईँले भने बाटो खोज्ने तरिका धेरै भयो, यो पो हो कि भनेर तपाईँले ट्रायल गर्नुभएको थियो, तर त्यो ट्रायलमा तपाईँहरूले आफ्नो गाउँको मतदाताहरूले एउटा पाउने अधिकार चाहिँ तपाईँहरूले वञ्चित गराइदिनु भयो। र अब आउने कालमा तपाईँहरूलाई यस्तो सायद नगरेको राम्रो जस्तो लाग्छ। हो, तपाईँहरूलाई कि तपाईँहरूको भोट आफ्नो आफ्नो इच्छा हो, जहाँ हाल्नुहुन्छ हाल्नु, त्यो हाम्रो डेमोक्रेसीमा त्यो इस्टाब्लिस गरिदिएको छु हामीले। हेर्नुहोस्, त्यो इस्टाब्लिस गरिदिएको छु हामीले, त्यो इस्टाब्लिस गरेको छु र पञ्चायतमा हामीलाई तपाईँहरूलाई जिताउनु भयो, जीटीएमा जिताउनु भयो, अस्ति एमपी इलेक्सन फेरि हराउनु भयो। त्यो हामीले त्यो फ्रिडम दिएको छौँ नि, तपाईँहरूले आफ्नो इच्छा आफ्नो अधिकार कहाँ गर्नुपर्ने के गर्नुपर्ने त्यो फ्रिडम हामीले दिएको छौँ, त्यो इस्टाब्लिस गरिदिएको छौँ, हामीले बनाइदिएको छौँ। तपाईँहरूको आफ्नो अधिकार आफ्नो प्रकारले लाउनु सक्नुपर्छ, आफ्नो सोच अनुसार तपाईँहरूले भोट लाउनु पाउनुपर्छ भन्ने एउटा फ्रिडम हामीले तपाईँहरूलाई दिएको छौँ। तपाईँहरूले त्यो फ्रिडमको पूर्ण उपभोग गर्नु पाइरहनु भएको छ। तपाईँहरूको यो बाटो पनि लामो पर्खाइ भयो, यो सबै नै योगै हुनुपर्दो रहेछ। यति बेला योग रहेछ कि म आउनुभन्दा अगाडि सामान आइपुगेछ, योग बल्लै छ योपालि बाटोको। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। तपाईँहरूले धेरै लामो पर्खिनु भएको बाटो आयो, तर बाटो आएपछि तपाईँहरूले बाटोको निर्माण कमिटी बनाउनुहोस्, रेखदेख पनि गर्नुहोस्, राम्रोसँगले बाटो बन्नुहोस्, क्वालिटीको बाटो बन्नुहोस्। तपाईँहरूले आफूले छानेको सरदारहरू सायद तपाईँहरूलाई सरदारमाथि विश्वास छ होला, र पनि तपाईँहरू आफ्नो बाटो आफ्नो बनिँदाखेरि सबै एउटा बाटोमा बसेर निर्माण कमिटी बनाएर बाटो राम्रो बन्ने छ भने हेर्नुहोस्। र आउने दिनमा अझै पनि तपाईँहरू गाउँमा धेरै विकासहरू गर्नु छ, तपाईँहरूले भन्नुहुँदै थियो, बिस्तारै बिस्तारै गरौँला। र फेरि पनि तपाईँहरूको गाउँमा आउने बाचा दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।